सोलुखुम्बुको दूर गाउँमा एउटा फर्निचर छ। त्यो फर्निचर 6 वर्षदेखि चलिरहेको छ। वार्षिक 60 देखि 80 लाखको कारोबार हुन्छ।
पैसा बढी कमाउनु मात्रै सफलता पनि होइन, व्यवसायलाई टिकाउनु र टिक्नु नै ठुलो सफलता हो जस्तो लाग्यो मलाई चाहिँ।
खास गाउँघरमा फर्निचर खोल्ने सोच कसरी आयो सञ्चालक राजु निरौलालाई?
फर्निचर उद्योग चाहिँ खोल्नु पर्यो भन्ने सोच गरेर सुरुवात गरेको हुँ। त्यसबेला त बाटै थिएन, मैले घुर्मीमा झन्डै झन्डै मेसिन लडेको थियो, त्यहाँ बाइचान्स साथीहरू भइदिएर मेसिन लिएर आउन सकेँ। 5 मिटरको 4 मिटरको बाटो थियो, बहुत दुःखले मेसिन झार्न सफल भएँ र झारेको झन्डै झन्डै 3 महिनाभित्रमा मैले मेसिन सुचारू पनि गरेँ।
के गाउँघरमा पनि फर्निचरका सामग्री सहजै रूपमा बिक्री गर्न सकिन्छ?
पहिला अब सामान्य हामी गाउँघरमा चल्ने सामानहरू बनाउँदै थियौँ भने, सामान्य सामानहरू किनबेच हुँदै थियो भने अहिले आएर निकै राम्रा राम्रा स्तरीय सामानहरू पनि जान थालेको छ।
अब ब्राडफोर्ड आउनुहोस् र आफ्नो अमेरिका गएर पढ्ने सपना पुरा गर्नुहोस्।
राजु दाई स्वागत छ, नमस्ते यहाँलाई।
नमस्कार, मेरो पनि
अलि अलि वर्ष पहिला म रेडियोमा हुँदाखेरि तपाईँसँग यही ठाउँमा आएर अडियो अन्तर्वार्ता गरेका थिएँ, होइन?
थियो एकदम
याद छ तपाईँलाई? याद छैन? त्यतिखेर र अहिले त्यही व्यक्ति, मिडिया फरक, त्यो अडियो यो भिजुअल सहित कति फरक छ यो उद्योगमा चाहिँ?
धेरै फरक छ। पहिला अब सामान्य हामी गाउँघरमा चल्ने सामानहरू बनाउँदै थियौँ भने, सामान्य सामानहरू किनबेच हुँदै थियो भने अहिले आएर निकै राम्रा राम्रा स्तरीय सामानहरू पनि जान थालेको छ। अब यो सुरु गर्दा राम्रै उपलब्धि पनि थियो। त्यस पछाडि तत्कालै कोरोना अनि यो फेरि लगातार मन्दीले गर्दा केही उद्योग व्यवसायहरू त्यति राम्रो चलेका त छैनन्, तैपनि हामी चलाउने कोसिस चाहिँ गरिराखेको छु। चल्दैछ, राम्रै छ, ठिकै छ। अहिले सामान्य बनेका सामानहरू, उत्पादन भएका सामानहरू कुनै पनि रहेका छैनन्।
राजु निरौलाले हार खाएको छैन।
हार खाएपछि त सिद्धि नै जान्छ, हार खाने कुरातिर त जानै हुँदैन। जे जसरी हुन्छ त्यो त छ। अब उद्योग सजिलै चल्छ भनेर कसैले आँट नगर्दा पनि हुँदो रहेछ भन्ने कुरा चाहिँ ज्ञान भइसकेको छ। अब ठुला उद्योगहरू चलाउन त हामी सक्दैनौँ, हामी यस्तै हो, मझौला उद्योगहरू चलाउने हो। तैपनि उद्योग चलाउनका लागि अलिकता सोचेरै चलाउनलाई नयाँ साथीहरूलाई चाहिँ सुझाव दिन्छु म।
तपाईँ चाहिँ अन्धाधुन्दै हाम फाल्नु भएको थियो।
म करिब करिब यो नयाँ काम चाहिँ गर्नका लागि कसैले आँट नगरेको, यो गाउँमा नगरेको आँट चाहिँ मैले गरेको पनि हुँ र मैले देखाइ पनि सकेको छु, काम राम्रै पनि गरेको छु। अब सफल हुने त समयले बताउँदै जाला, हेर्दै जाउँ।
त्यो सफल भनेको चाहिँ वार्षिक रूपमा नाफा होला, कति लाख नाफा गोजीमा पर्छ भन्ने एउटा होला, अथवा अर्को सफलता भनेको चाहिँ बेसिक सफलता अथवा आधारभूत सफलता भनेको चाहिँ जति तपाईँले कर्मचारी राख्नुहुन्छ अथवा कामदार राख्नुहुन्छ, श्रमिक राख्नुहुन्छ, उहाँलाई टिकाउन सक्ने अथवा उहाँलाई पारिश्रमिक दिन सक्ने चाहिँ यहीबाट कमाउन सकियो भने पनि त्यो सफलता मान्न पर्ने कुनै क्षण होला। तपाईँको हकमा चाहिँ अहिले कस्तो छ खास?
सफलता भन्ने पैसा बढी कमाउनु मात्रै सफलता पनि होइन, व्यवसायलाई टिकाउनु र टिक्नु नै ठुलो सफलता हो जस्तो लाग्यो मलाई चाहिँ। अब यहाँ लगानी गरेको थिएँ, लगानी अनुसार म सफल भएको छु भनेर झट्टै भन्न चाहिँ नपाइँदो रहेछ। त्यो चाहिँ बिस्तारै लगानी उठाउने चाहिँ बिस्तारै र टिकाउँदै लाने बिस्तारै हुँदो रहेछ। एक्कासी हुने कुरा केही पनि हुँदो रहन्छ। गरिँदैछ, गर्दैछौँ। अब लगातार नै चलाउने सोच छ, चलाउँछु, चलाउनै मनस्थितिमा छु र अझै यसलाई राम्ररी कसरी चलाउने भन्ने उपायमै छु म पनि।
टिक्नु ठुलो कुरो रहेछ।
तपाईँले लामो समय टिचिङ गर्नुभयो, शिक्षण पेसामा तपाईँ रहनुभयो, शिक्षण पेसामा रहँदा रहँदै सुरुवात गर्नुभएको आज 6 वर्ष पार गरिसक्यो अथवा 6-7 वर्षको पेरिफेरीमा तपाईँहरू हुनुहुन्छ। भनेको यो गाउँमा के सहरमा भए फर्निचर उद्योग चलि नै हाल्छ नि, त्यहाँ जनघनत्व बढी हुन्छ, कोठा बस्ने घर बनाउने सङ्ख्या वर्षेनी सहर छिर्ने मान्छेहरूको बढ्दो छ सङ्ख्या, त्यहाँ चाहिँ चलि नै हाल्छ नि, अथवा घाटा जाँदैन, टिक्न सजिलो हुन्छ, यसै सहजै भन्न सकिन्छ। तर गाउँमा आएर यो गाउँमा भर्खर भर्खर सडक पनि भर्खरै अलि अलि परिपक्व हुँदैछ, गाडी बिस्तारै बिस्तारै गुड्न थालेछ भनेपछि गाउँमा त्यति बेला समय, अब अहिले त 50-55 लाख तपाईँको लगानी पुगिसक्यो भन्ने सुनेको छु मैले होइन, कुन सोचसहित क्या, एउटा तपाईँको त सोच हुन्छ नि, म गाउँमै गएर देखाउँछु अथवा युवालाई देखाउँछु, सरकारलाई देखाउँछु, अथवा म आफै म गाउँ छोड्दिनँ, अब गाउँमै बसेर जे गर्छु गाउँमै गर्छु भन्ने सोच अथवा के थियो तपाईँको मनमा चाहिँ त्यति बेला 6-7 वर्ष अगाडिको कुरा चाहिँ?
अब यो एउटा कुरो नढाँटी भन्दाखेरि म अलि पहिला फटाफटाइ थिएँ, केही मादक पदार्थहरू जाँड रक्सी खाने नै थिएँ, खान्थेँ पनि। मैले झन्डै 8-9 वर्ष भयो जाँड रक्सी छोडेको। छोडेपछि मेरो दिमागमा रिल घुम्यो, त्यो रिलले चाहिँ सफा हुँदै गएपछि के गर्ने के गर्ने के गर्ने भयो। अनि फर्निचर उद्योग चाहिँ खोल्नु पर्यो भन्ने सोच गरेर सुरुवात गरेको हुँ। त्यस बेला त बाटै थिएन, मैले घुर्मीमा झन्डै झन्डै मेसिन लडेको थियो, त्यहाँ बाइचान्स साथीहरू भइदिएर मेसिन लिएर आउन सकेँ। 5 मिटरको 4 मिटरको बाटो थियो, बहुत दुःखले मेसिन झार्न सफल भएँ र झारेको झन्डै झन्डै 3 महिनाभित्रमा मैले मेसिन सुचारू पनि गरेँ। 2 वर्ष राम्रै पनि चल्यो, व्यवसाय राम्रै पनि भएको थियो। 8-9 लाख रुपियाँ करिब करिब मैले ऋण पनि तिरेको थिएँ त्यस बेला। लगत्तै कोरोना आएकोले गर्दाखेरि, कोरोनाले गर्दा निकै नराम्रो असर गर्यो। अनि त्यस पछाडि अहिले त आर्थिक मन्दी छ। आर्थिक मन्दीका कारणले गाउँमा पैसा छैन, बजारमा पैसा छैन, पैसा नभएपछि सामान किन्ने मान्छे कम आउँछ। तैपनि हामी उत्पादनमा कम गरिराखेका छौँ न। अब मूल्य आफ्नो मूल्य बराबरको नगए तापनि सामान उत्पादित सामानहरू चाहिँ रहेको छैन, उत्पादनमा कमी ल्याएको छैन। हामी उत्पादनमा अघिल्लो वर्षभन्दा यो वर्ष बढी गरिराखेका छौँ, यो वर्षभन्दा आउने वर्षहरूमा बढी गर्ने लक्ष्य छ। हामीले कम उत्पादन चाहिँ गरेका छौँ न, र पनि बिक्री चाहिँ भइराखेको छ। अब महँगो सस्तो चाहिँ आफ्नै ठाउँमा छ, चल्न चाहिँ चलिराखेको छ।
भनेको बढी जसो काम चाहिँ अर्डर अनुसार गर्नुहुन्छ होइन त?
अर्डर अनुसार नै हो। कुनै कुनै सामान चाहिँ बनाएर स्टक पनि गरेर राख्ने गरेको छ। अनि आवश्यकता अनुसार कसलाई के मनपर्छ त्यो सामान किनेर लाने पनि गरेका छन्।
मैले बुझेअनुसार चाहिँ प्रोफेसनल मिस्त्री तपाईँसँग छ। 13,000देखि 20 लाखसम्मको फर्निचरको सामग्री यहाँ बन्छ अरे मैले सुनेको। खास कस्तो के हो, 13,000को के बन्छ, 20 लाखको चाहिँ के बन्छ यहाँ?
हामी लो बेडलाई 13,000मा, सामान्य 13,000मा लो बेड बनाउन सकिन्छ। 12देखि भनौँ न 12देखि हजारमा पनि बन्छ। अब त्यो चाहिँ लो बेड हेरेर हुन्छ, अर्डर हेरेर हुन्छ। लो बेड पनि 22-23 हजारको पनि बन्छ। ती बेड बनाउनु पर्यो भने 35-40 हजारको पनि बेड बनाउन सकिन्छ। उसको अर्डर केमा हो, कस्तोमा बनाउने हो, बनाउने काठमा बनाउने हो भने र कोठामा मिल्दोजुल्दो बनाउने हो भने लाग्छ 20-22 लाखका सामान बनाउन सकिन्छ, बेड बनाउन सकिन्छ।
भनेपछि अहिलेसम्मको अभ्यासमा कति लाखसम्मको फर्निचर यहाँबाट बिकेको छ बढीमा, महँगो चाहिँ?
महँगोमा 55,000सम्मको, 60,000सम्मको 3 पिस दराज बिक्री भयो। पलङ 55,000सम्मको पलङ बिक्री भयो। त्यस्तै छ अहिले काठमा बनेको पलङ 55,000सम्ममा बेचिरहेको छु मैले। तर त्यसको बकस थिएन, बकस बेगरको पलङ हो, 55,000मा बेचेको थिएँ।
भनेको गाउँघर पनि फेरिँदैछ कि गाउँघरमा पनि अलिकति खर्च गरेर घरहरू बन्दैछ, त्यसमा भित्री सजावटमा फर्निचरका सामग्री पनि अलिक खर्च गर्नै पर्यो, त्यसअनुसार चाहिँ सुहाउँदो पनि हुनै पर्यो। भनेपछि तपाईँले जुन कन्सेप्टले म गाउँमै फर्निचरको डिमान्ड लिन्छु र त्यो सप्लाई गर्छु भनेर सोचेर खोल्नु भएको थियो, त्यो चाहिँ अब बिस्तारै बाक्लो हुँदैछ अथवा यसले चाहिँ गति लिँदैछ भन्यो भने चाहिँ सत्य हुन्छ।
एकदम। अब अहिले आधुनिक घरहरू केही मात्रामा बनेका छन्, जस्तो अब सरकारी भवनहरू पनि बनेका छन्, विद्यालयहरू बनेका छन्, आधुनिक विद्यालयहरू बनेका छन्, भवनहरू बनेका छन्, घरहरू पनि अब प्राय सिमेन्ट ढलान गरेका छन्, भुइँमा सिमेन्ट ढलान गरेरै बनाएका छन्, भूकम्पहरूका ब्लकहरू पनि सिमेन्ट ढलान गरेका छन् भुइँमा। त्यस्तो भवनहरूमा घरहरूमा अहिले केही मात्रामा फर्निचरहरू माग आएको छ, बिक्री पनि हुँदैछ। भर्खरै पनि मैले 40-55, 40-45 लाख के अरे हजारको एउटा बेड बेचेँ। मान्छेको माग हुन थालेको छ, मान्छेले बिस्तारै किन्छन्, दराजहरूको माग आइरहेको छ। तर सामान्य जस्तो 15,000 20,000सम्मका दराजहरू माग भइराखेका छन्, बिक्री पनि भइराखेका छन्।
अघि तपाईँले सुरुवातमा चाहिँ उद्योग खोल्दा चाहिँ बडो ध्यान दिएर खोल्नु पर्दो रहेछ है भनेर भन्नुभयो नि, त्यसले चाहिँ युवाहरूलाई जो गाउँमै केही गर्छु भन्नेलाई चाहिँ त्यो प्रोत्साहन गर्छ कि हतोत्साहित गर्छ त?
होइन, त्यो चाहिँ सल्लाह लिनै पर्छ, कुन काम गर्दैछ, कुन कामका लागि हात हाल्दैछ, त्यो चाहिँ परिचयका उद्योगीहरूसित गफ गरेरै खोल्नु चाहिँ निको हुन्छ, नत्र भने हावामा खोल्यो भने डुब्छ।
तपाईँले त्यो पाठ सिक्नुभयो, आफूले सिकेको चिज भन्दै पनि हुनुहुन्छ।
मैले सिकेँ।
अघि तपाईँले भन्नुभयो म मादक पदार्थ सेवन अलिक बढी नै गर्थेँ एक समय चाहिँ, त्यो छोडेपछि चाहिँ फ्रेस भएँ, त्यसपछि उद्योगतिर ध्यान गयो भने होइन भन्नुभयो नि होइन?
एकदम एकदम एकदम।
त्यो बेला अलिकति सम्झनुहुन्छ कि जति बेला तपाईँ अलिक बढी चाहिँ नसामा रहनुहुन्थ्यो?
होइन, के गरौँ भन्ने चाहिँ मलाई त्यो बेला पनि थियो, तर बिजुली थिएन, यातायात थिएन, त्यसले गर्दा पनि गाउँमा केही गरौँ भन्ने भन्दा पनि काम गर्न सकिने अवस्था थिएन। जब यो बिजुली गाङ्खुको बिजुली बाल्यौँ, त्यो बाटो खन्यौँ, बाटो पनि यो हाम्रो पुण्यजी यसको बहुत बाटो खन्ने मानेमा पुण्यजी र मेरो then यो बाटोमा निकै ठुलो छ। जसले जे जे भने पनि अब अहिले त गोल्डन ट्रायङ्गलको बाटो पनि बन्यो, अहिले 12-13 मिटरको त बाटै बन्यो। अब हामीलाई आशा छ सोलुखोलामा छिटै पुल लाग्नेछ, वारिपारीको मान्छेसित हाम्रो कनेक्सन छिटै हुन्छ र हामी हाम्रा उत्पादन गरेका मालताल माल सामान वारिपारी गर्न सजिलै सहजै सक्छौँ भन्ने आशामा छौँ। आशै रहेछ जिन्दगी, आशा गर्नै पर्दो रहेछ र केही गर्छु भन्ने आँट गरी नै रहनु पर्दो रहेछ। र अब केही गर्न सक्दिनँ सकिनँ भनेर पछाडि हट्यो भने त्यो मान्छे फेरि सफल हुँदैन पनि, डुब्छ पनि। त्यो हतोत्साहित चाहिँ कहिल्यै पनि हुनुहुँदो रहेछ मान्छेले भन्ने चाहिँ मलाई पाठ सिकाइरहेछ यो उद्योगले।